सडकमा बिक्रीमा राखिएका खाना र प्याकेटमा भएका तयारी खानेकुराहरू स्वास्थ्यको लागि अति नै घातक भएको अनुसन्धानद्वारा यसअघि नै पुष्टि भइसकेको छ। काठमाडौँको कलङ्की, बानेश्वर, रत्नपार्क, सुनधारा लगायत उपत्यकाको मुख्य 10 ठाउँको किनबेच भइरहेको अवस्थाबाट 80 खाद्य वस्तुको नमुना संकलन गरी ल्याब परीक्षण गर्दा कोलिफर्म र इकोलाई नामक ब्याक्टेरिया 50%, प्याथोजेनिक र साल्मोनेला जस्ता ब्याक्टेरिया 40% सम्म भेटिएको छ। तर पनि ब्याक्टेरियाले भरिएका खानेकुरा जनस्वास्थ्यमा खेलवाड गर्दै बेचिएको छ। सडकको धुलो उडेर त्यही खानामा छपक्क बस्छ। धेरै दिनदेखि मुछेर राखेको पिठोबाट सिंगडा पुरी तारेर खुल्ला रूपमा राखेर बेचिन्छ। यसले मानव स्वास्थ्यमा तत्कालीन र दीर्घकालीन असर गरिरहेको चिकित्सकहरू बताउँछन्। स्वास्थ्य समस्या मध्ये 50% समस्या खानपानकै कारणले आउँछ। दिन प्रतिदिन अस्पतालमा बिरामीको चाप बढ्नुको मुख्य कारण नै अखाद्य वस्तुको सेवन गर्नुभएको चिकित्सकहरू बताउँछन्। सडकमा मात्र नभई व्यवस्थित रूपमा सञ्चालित भनिएका पसलहरूमा पनि खुलेआम जनस्वास्थ्यमा असर पुग्ने खालका खानेकुरा बिक्री भइरहेको छ। सम्बन्धित निकायले ध्यान नदिँदा सडक खानेकुरादेखि दैनिक भान्सामा पुग्ने तेलसम्ममा हुने जालझेलले मानव स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको छ। नेपालमा खाद्य सुरक्षा र उपभोक्ता हित संरक्षणका निम्ति संवेदनशील हुनुपर्ने निकाय निष्क्रिय जस्तै बन्दा व्यापारीहरूले गुणस्तरहीन खाद्य पदार्थ खुल्लम खुल्ला बेचिरहन छुट छ। त्यसैले उपभोग्य वस्तु किन्दा हामी आफै सचेत हौँ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ रिया भण्डारी, काठमाडौँ।